Sponsored by
With high definition Blink Play that clicks selfies with the blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.
Hello, namaste and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC News. म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा जब मेरो उपस्थिति हुन्छ, तपाईँलाई डेफिनेटली थाहा छ, एकजना गेस्ट मेरो साथमा रहनुहुनेछ। आज पनि नेपाली साङ्गीतिक क्षेत्रबाट एक चर्चित र निकै ट्यालेन्टेड गायिका हामीसँग हुनुहुन्छ। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। Ladies and gentlemen, please welcome Yojana Puri.
पहाडकी छोरी हुँ म, तराईमा छ बसाई, जिस्काउँदै भन्छन् कान्छी, कति मिठो छ हँसाई। गाउँका ठिटाले हो, गाउँका ठिटाले, गाउँका ठिटाले हो, गाउँका ठिटाले। मनै त हो मायालु, कहिले काहीँ गर्छ लफडा, परालको आगो हो तिम्रो र मेरो, परालको आगो हो तिम्रो र मेरो, झगडा झगडा। मनै त हो मायालु, मायालु, मायालु। तिम्रै शरण पर्छु, तिजको व्रत बस्छु, यसै बजे, हे हे यसै बजे। यसपालि मनको राजा जुराइदेऊ, यसपालि मनको राजा जुराइदेऊ, हो राजा जुराइदेऊ, धोको पुर्याइदेऊ, शिव राजा जुराइदेऊ।
योजनाजी, welcome to Limelight.
Thank you very much. नमस्ते, एबिसी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक।
अलराइट, सो योजना पुरीलाई एउटा पहिलो प्रश्न मेरो।
ओके।
योजना पुरी यति फेमस नेम भइसकेको छ साङ्गीतिक क्षेत्रमा पनि, सञ्चार क्षेत्रमा पनि, तर यो एम कुमारी पुरी चाहिँ को हो?
प्लिज, सुरुमा यस्तो क्वेसन पर्छ होला भन्ने मलाई पटक्कै लागेको थिएन।
क्लियर गरिदिनु न।
क्लियर गरिदिन्छु। खासमा मेरो सबैतिर त्यो हुन्छ नि, मार्कसिटहरूमा त्यही छ, नागरिकता भयो, पासपोर्ट भयो, सबैतिर।
एम कुमारी।
किन यस्तो भयो भने पनि म क्लियर पारिदिन्छु होइन। मेरो खास के भन्छ, नौरनको नाम पनि नोबाट हुन्थ्यो अरे होइन, ज्योतिषले छल गरेर यबाट राखिदिएछ। मेरो बाबा सानैदेखि बाहिर, म सानै छँदादेखि नै। अनि मेरो हजुरबाले स्कुलमा मलाई नाम लेखाइदिनु भएको, यमकुमारी भनेर लेखाइदिनु भयो। साथीहरू सबैले योजना भन्ने। अनि मेरो घरमा अझ अर्को पनि निकनेम छ, चनु हो के।
के छ? चनु। अलराइट, सो अब त्यो जुन एम कुमारी पुरी छ नि, त्यसलाई पनि तपाईँले हाइलाइटमा ल्याउन खोज्नु भएको, पछि समय एक दुईवटा गीतमा चाहिँ ब्राकेटमा एम कुमारी भनेर आइरहेको छ।
हजुर। हजुर, हजुर।
यसको रिजन चाहिँ के हो? दुईटालाई सँगसँगै लाने?
पक्कै पनि यसको रिजन चाहिँ अब जब हामीले अब्रोड प्रोसेस गरौँ होइन, प्रोग्रामको लागि प्रोसेस गर्दाखेरि चाहिँ अब हुन त संसारमा कलाकारहरूको नाम जहिले पनि दुई तिनवटा नै भइरहेको हुन्छ होइन।
शङ्का लागिरहेको थियो नि मलाई।
सायद म पनि कलाकार भएर जन्मेकी थिएँ होला, त्यही भएर मेरो पनि यस्तो भएको हो। र त्यो प्रोसेस गर्दाखेरि चाहिँ अब हुन नागरिकतामा एउटा नाम छ, यता अर्को भयो भने त उहाँहरूलाई अलिकति डाउट हुन्छ अरे। त्यो कारणले चाहिँ अब यो पनि हो है मेरो नाम भनेर अलिकति क्लियर गरिदिएको मात्रै हो।
अलराइट, सो हामी पनि अफिसियल साथी भएर काम गरिसकेका छौँ होइन, आजभन्दा 5-6 वर्ष लगभग भइसक्यो, 5 वर्ष अगाडि सँगै सञ्चार क्षेत्रमा पनि काम गरेको, सञ्चारकर्मी पनि हुनुहुन्छ, आरजे हुनुहुन्छ, भिजेको रूपमा पनि काम गर्नुभयो, आरजे स्टिल हुनुहुन्छ, अनलाइनतिर पनि काम गर्नुहुन्छ, स्टुडेन्ट पनि हुनुहुन्छ, म्युजिकलाई पनि अगाडि बढाइराख्नु भएको छ।
5 वर्ष
टाइम म्यानेजमेन्टको कुरा आइहाल्छ कि यस्तो भएपछि यो चार पाँचवटा विधालाई कसरी लगिराख्नु भएको छ विशेष त तपाईँले?
यो चाहिँ कस्तो हुँदो रहेछ भने सबैभन्दा पहिला त हामीमा नै एउटा तीव्र इच्छा चाहिन्छ होइन, इच्छा शक्ति, कुनै पनि काम गर्छु भनेर आफूभित्र इच्छा शक्ति भइसकेपछि त टाइम आफूले मिलाउने हो।
इच्छा शक्ति।
त यही कुराहरू सबै कुराहरू एकैचोटि लगेर पो मैले चाहिँ जति यो जुन मैले 10 इयर्स बिताइसकेँ नि म्युजिक क्षेत्रमा, जति म योजना पुरी भनेर जति चाहिँ अझै क्वालिटीवाला गीत दिनुपर्ने हो, अझै दर्शक श्रोता कहाँ चाहिँ पुग्नुपर्ने हो, त्यति नपुगेको हो कि भन्ने फिल चाहिँ कहिलेकाहीँ हुन्छ।
एक्ज्याक्टली। सो अब सोको स्टार्ट गरौँ एउटा म्युजिकल नम्बरबाट तपाईँको आवाजमा। अब सँगै हुनुहुन्छ, लाभ उठाउँ। धेरै सुनेको छु मैले, आम दर्शकले पनि धेरै सुन्नु भएको छ, त्यही पनि विशेष त लाइमलाइटबाट तपाईँको एकदमै हिट नम्बर जसले योजना पौडेललाई नेपाली इन्डस्ट्रीमा पनि क्लिक गरायो, मनै त हो, यो टाइटल नम्बर अलिकति सुनौ तपाईँको आवाजमा।
हजुर हजुर हजुर, पक्कै पनि यसको एकदमै सिम्पल एन्ड स्विट सङ रहेको छ र मेसेज पनि बोकेको छ, अलिकति सुनाउन चाहन्छु।
मायाको म्यासेज होइन, मिलेर बस्नुपर्छ, माया एक आपसमा चाहिन्छ, आफ्नो आफ्नो सम्पूर्ण अनुभव त्यसमा हाल्नु भएको छ तपाईँले।
मिलेर बस्नुपर्छ, अफकोर्स अफकोर्स, एकदमै एकदमै।
ल सुनाउनुहोस् अलिकति।
मनै त हो मायालु मायालु, कहिले काहीँ गर्छ लफडा, परालको आगो हो तिम्रो र मेरो, परालको आगो हो तिम्रो र मेरो, झगडा झगडा। Thank you.
Alright, so special message चाहिँ के अरे, मैले अलिकति त भनिसकेँ, अलिकति मायामा बस्नुपर्छ भन्ने कुरा, मैले अनुभवको कुरा गरेको थिएँ नि, त्यसलाई लगाउनु भएको गीत मार्फत तपाईँको आफ्नो अनुभव।
भन्नुभएको छ। हजुर हजुर। अँ ए यस्तो यस्तो हो सागरजी, अब खासमा हामी जहाँ गए पनि जसो गरे पनि जोसँग सम्बन्ध हुन्छ होइन, जोसँग भावना मिल्छ होइन, त्यहीसँग फ्रेन्डसिप हुन्छ होइन। त्यो फ्रेन्डसिपमा पनि कहिलेकाहीँ त लफडा हुन्छ नि, उसको कुरा आफूलाई चित्त बुझ्दैन, आफ्नो कुरा उसलाई चित्त बुझ्दैन, नभइसकेपछि डिस्कस पर्छ अनि रिसाइन्छ, रिसाइसकेपछि पनि लास्टमा चाहिँ एकचोटि मरिलानु चाहिँ किन झगडा गरेर बसिराख्ने, मिल्नुपर्छ है, जिन्दगी एकचोटि आउँछ, यसलाई मिनिङफुल बनाउनुपर्छ, जति सकिन्छ फ्रेन्डसिपहरू लिएर अघि बढ्नुपर्छ भनेको, अरू खास विशेष कुरा केही लुक्या छैन।
अरे वाह, कस्तो मिठो कुरा सिकिरहेको छु म पनि योजनाजीबाट। स्पेसली अब तपाईँ पनि बोल्ने मान्छे, बोलेर पैसा कमाउने भन्छ नि, अब मिडिया या आवाज बेच्ने मान्छे, संचार क्षेत्रमै हुनुहुन्छ।
हो नि, आवाज बेच्ने मान्छे क्या हामी त। हजुर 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 हजुर
अलिकति संचारको नि कुरा गरौँ। तपाईँले म्युजिकलाई र संचारलाई सँगसँगै कसरी लगिराख्नु भएको छ भन्ने कुरा तपाईँले टाइम म्यानेजमेन्टको कुरामा उठाउनु भयो।
हजुर हजुर हजुर
विशेष त सञ्चार क्षेत्रबाट चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ, as a RJ, as a भिजेको रूपमा पनि आउनुभयो तपाईँ, फेरि पनि बन्ने सुरुमा हुनुहुन्छ, कस्तो रह्यो त्यो एक्सपिरियन्स चाहिँ, कस्तो भइरहेको छ अहिलेसम्म पनि?
हजुर हजुर। कस्तो भयो भने सागरजी, मेरो स्टार्टिङ रेडियो राजधानीबाट हो, जुन बेला हामीले एकअर्कालाई भेटेका थियौँ, यो कुरा यहाँलाई पनि थाहा छ होइन। त्यहाँ मैले 1-2 महिनाभन्दा बढी काम गरिनँ। त्यसपछि मैले रेडियो अडियोमा काम गरेँ, त्यसपछि सिजेएमसीमा काम गरेँ। अहिले चाहिँ म हाम्रो जनता रेडियोमा काम गरिरहेको छु र यस टेलिभिजनमा पनि मैले काम गरेँ र विभिन्न अनलाइनमा छु। मैले जुन अब हामीले यही क्षेत्रमा चाहिँ काम गरिरहेको कारणले गर्दाखेरि मैले चाहिँ कमर्सको पढाइ छोडेर मास कम्युनिकेसनतिर मास्टर पनि गरिरहेको छु मैले, किनभने हामीले चाहिँ नलेज लिनु, ज्ञान लिनु पनि आवश्यक छ।
Okay, exactly.
हामीले चाहिँ अब आफ्नै जीवन एक्सपेरिमेन्ट गर्न थाल्यो भने त जिन्दगी बित्छ, अरूको जीवन हेरेर अरूको कुराहरू देखेर पनि सिक्न सक्छौँ।
Definitely.
यसरी सिकेर चाहिँ आफ्नो तर्फबाट टाइम म्यानेजमेन्ट गरेर चलिरहेको छु।
ओके, पहिला तपाईँ सङ्गीतमा हुनुहुँदो रहेछ, जब हाम्रो भेट भएको थियो 5 वर्ष अगाडि, 67 68मा भेट भएको थियो हाम्रो, 68तिर।
यस, हो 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 हजुर।
तपाईँ 63देखि म्युजिकमा हुनुहुँदो रहेछ, तपाईँको फर्स्ट रेकर्ड दमकमा 63मा भएको रहेछ होइन?
यस, ओहो, हजुर हजुर,
भने पछाडि त्यतिखेर जब हाम्रो कुराकानी भयो, थाहा थिएन तपाईँ सङ्गीतमा हुनुहुन्छ भनेर।
हो नि हो नि हो नि,
त्यो सङ्गीत साङ्गीतिक पक्षलाई त्यति 5-6 वर्षको त्यो अन्तराल भनौँ, 63देखि 68सम्म किन लुकाइराख्नु भएको थियो, त्यसरी अगाडि चाहिँ किन नल्याउनु भएको, लुकाएको अनुभव भयो क्या हामीलाई चाहिँ, कि त्यो चान्स नपाएर तपाईँले नगाउनु भएको कि के थियो त्यतिखेर?
हजुर हजुर। ए ए हजुर, भेट्दाखेरि तपाईँलाई त्यस्तो फिल भयो होला। यस्तो यस्तो 2063 सालमा मेरो फर्स्ट सङ चाहिँ दमकमै रेकर्ड भएको हो। मेरो आवाज उहाँहरूले एकदमै मन पराएर उहाँ नै भिडियो पनि बनाइदिनु भएको थियो। आफ्टर that 2065 सालमा मैले न्यू वे भन्ने एल्बम तारा लिम्बूसँग मिलेर गरेको हो। त्यो बेला मैले 12 सकेर ब्याचलर जोइन गरेको थिएँ होला। त्यो बेला आउँदै जाँदै गरेर काठमाडौँमै आएर एल्बम त गरियो, तर मैले त्यसपछिका 68 सालसम्म चाहिँ म ब्याचलर पढ्नको लागि उतै थिएँ। राजघाट हो मेरो बर्थ प्लेस र उर्लाबारीमा हो मेरो ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै म काठमाडौँ आएको हो र म उतै थिएँ। अब घरको सबैभन्दा जेठी छोरी, रेस्पोन्सिबिलिटी थियो। अनि त्यसपछि अब मेरो बाबा सानै, म सानै छँदादेखि बाहिर, अनि सबै कुराहरू हेर्नुपर्ने, सबै कुराहरू मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब राजधानीमै गरेका कामहरू राम्रा हुन्छन् भन्थे र धेरै रेस्पोन्स, हजुर हजुर, धेरै रेस्पोन्सिबिलिटीको कारणले गर्दाखेरि चाहिँ अब त्यो बिचमा गानाहरू रेकर्ड हुन सकेनन्, तर म भित्रको इच्छा शक्ति मरेको थिएन।
काठमाडौँमा।
त्यो हुन्छ नि, राइट टाइम आउनुपर्छ भन्छन्, सायद त्यही बेला टाइम आयो।
एक्ज्याक्टली। 10 वर्ष सङ्गीतमा नडो जोक, एक्ज्याक्टली है, 10 वर्ष सङ्गीतमा लागिराख्नु, अहिले इन्डस्ट्रीको अवस्था कस्तो छ मलाई भन्दा धेरै तपाईँलाई अवगत छ।
यस, एकदमै एकदमै।
पाइरेसी छ, अहिले पाइरेसी भएर पनि गीत सुन्दै है, एटलिस्ट स्टेज programme मात्र पायो भने पनि उयो हामीसँग कमर्सियल हामी स्ट्रङ हुन सक्छौँ कि भन्ने कुराहरू पनि आइरहन्छ।
यस, ओ my God, एकदमै।
यस्तो अवस्थामा 10-10 वर्ष सङ्गीतमा बिताउँदाखेरि के पाएँ चाहिँ जस्तो लाग्छ? गुमाएको कुरा नगरौँ, किनकि तपाईँले गुमाउनु भएको छैन जस्तो लाग्छ, इच्छा शक्तिको कुरा गर्नुभयो, त्यसले गर्दा गुमाएको केही पनि छैन, पाएको चाहिँ सबैभन्दा धेरै।
छैन छैन, यस, गुमाएको मैले केही छैन। पाएको मैले भनेको दर्शक श्रोताको माया हो सबैभन्दा बढी पाएको। जब दर्शक श्रोताको त्यो यस्तो माया हुँदो रहेछ कि सागरजी होइन, जब उनीहरू भेटेर आफूलाई अँगालो मारेर त्यो आँसु निकाल्छ नि, केटी दर्शक, केटा भन्दा पनि केटी दर्शक होइन, त्यो बेला चाहिँ फिल हुने रहेछ कि मैले त्यो करोडमा किनेर नपाउने सम्पत्ति त्यो चिज चाहिँ पाएको छु भन्ने फिल मलाई हुन्थ्यो।
केटाले कि केटा दर्शक कि केटी दर्शकले? तपाईँले के पाउनुभयो? तपाईँको आँखाबाट झल्किरहेको छ कि सायद माया, ममता है।
हजुर हजुर,
एक बारको जिन्दगीमा मर्न त सबै मर्छन्, जन्मिन पनि धेरै जन्मिन्छन्, धेरै मर्छन्, तर बिचमा केही छाप छोडौँ भन्ने इच्छा शक्ति चाहिँ बच्चैदेखि थियो तपाईँको।
एकदमै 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 एकदमै
कुनै पनि माध्यमबाट दर्शक श्रोताको माया अथवा आम जनता नेपालीको माया पाउनु छ भन्ने चाहिँ तपाईँलाई मनमा लागेको थियो।
एकदमै। यो मलाई कसैले दिनुभएको होइन, मेरो अटो फिलिङ्स हो क्या। जब बच्चा बेला थिएँ सोच्थेँ आकाशमा कसरी पुगिन्छ। एकदम अमेजिङ बच्ची हो क्या म, घरको सबैभन्दा जेठी छोरी हो, रेस्पोन्सिबिलिटी आएको थियो। म वर्षेनी मेरो पाँचजना भाइ बहिनीहरू, उनीहरूलाई हेर्नु पर्थ्यो, घरको खाना पकाउनु पर्थ्यो।
5जना भाइ बहिनी।
हो, हामी उत्रै उत्रै छौँ 6जना है। अनि त्यसपछि त्यो फिल गर्थेँ क्या, सबै काम सकेर पनि म सोच्थेँ क्या मैले जिन्दगीमा केही चाहिँ गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने फिलिङ्स पनि मलाई रेडियोले दिएको हो क्या। तिमीले यसो गर्नुपर्छ है, तिमीले देशको लागि केही गर्नुपर्छ भनेर कसैले भनेको होइन। जब पछि म स्कुल लेभलमा जान थालेँ, जब मैले पढ्न थालेँ होइन, पढ्न थालेपछि चाहिँ अब टिचरहरूको फुर्काइ त छँदैछ होइन, त्यसपछि चाहिँ टिचरहरूको, मम्मी बाबाहरूको, त्यसपछि आफन्तहरूले चाहिँ राम्रो छ है तपाईँको छोरीले कस्तो राम्रो गर्ने भनेर फुर्काउनुहुन्थ्यो।
एक्ज्याक्टली।
त्यो चाहिँ हौसला भयो मलाई।
गीत सुनाउनुहुन्थ्यो त्यतिखेर पनि, नाच्ने, गीत सुनाउने।
अफकोर्स गीत सुनाउने
तर फेमस बन्न पनि धेरै कामहरू छन् नि नेपालमा, पोलिटिक्समा नि जान सकिन्छ, अरू अरू राम्रो पेसामा नि जान सकिन्छ, र ग्ल्यामरस फिल्डमा पनि अलिकति सजिलो माध्यम चाहिँ हो ग्ल्यामरस फिल्ड, मिडिया र सिङ्गिङ।
एकदमै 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 एकदमै।
सायद त्यही भएर पनि तपाईँ यसलाई चुज गर्नुभएको कि जुनमा ट्यालेन्ट थियो त्यसैमा आउनु भएको, के थियो यसमा चाहिँ?
एक त मसँग के छ भनेर मैले एनालाइसिस गरेँ। अर्को कुरा चाहिँ गीत गाउनु सजिलो छैन है, सानसानो कुरा हुन्छ गीतमा।
एक्ज्याक्टली।
बरु मैले आफैले पनि मोडलिङ गर्दाखेरि फिल भयो, यसरी नक्कल पार्नु सजिलो हुने रहेछ भन्ने फिल भयो।
सजिलो छ, एक्सप्रेसन दिन सजिलो छ बरु।
गीत त बहुत गाह्रो रहेछ कि सागरजी। तर मैले कसरी आएँ भने जब सानोमा रेडियोमा गीतहरू सुन्थेँ होइन, त्यहाँ सुन्दा चाहिँ मलाई यस्तो लाग्थ्यो उदित नारायण झाको दिपाको गीत सुन्थेँ होइन, आहा यिनीहरूको लाइफ त कस्तो सजिलो होला, क्या रमाइलो होला भन्ने लाग्थ्यो होइन। तर देखेको क्षेत्र र भोगेको क्षेत्र बहुतै गाह्रो छ।
एक्ज्याक्टली। सो अब फेरि पनि अर्को गीत सुनौँ तपाईँको आवाजमा, मलाई एकदम मनपर्ने तपाईँको आवाजको गीत पहाडकी छोरी, अलिकति सुनौँ तपाईँको आवाजमा।
हुन्छ, यो चाहिँ भोला ढुङ्गानाको शब्द रहेको छ, सङ्गीत अर्जुन पोखरेलको, मलाई पनि मनपर्छ।
ओके
पहाडकी छोरी हुँ म, तराईमा छ बसाई, जिस्काउँदै भन्छन् कान्छी कति मिठो छ हसाई, गाउँका ठिटाले हो गाउँका ठिटाले, गाउँका ठिटाले हो गाउँका ठिटाले।
ओके, मिठो मिठो गीत सुनाउनुहुन्छ तपाईँ, मिठो मिठो गीत गाउनुहुन्छ, आवाज पनि मिठो छ। कुरा गराउन अलिकति पर्सनल, व्यक्तिगत हुन मन लाग्यो मलाई।
ओके ओके,
रिलेसनसिपमा हुनुहुन्छ?
न
किन अहिलेसम्म? उमेर त भयो त। कोही मनपर्ने अथवा कसैले मन पराएर पनि त्यो तपाईँलाई मन नपरेको अथवा तपाईँले मन पराएकोले त्यसले तपाईँलाई मन नपराएको हो, कारण चाहिँ के छ त्यसको चाहिँ?
नभएको होइन। हजुर,
केही त फिलिङ्स त आउने बेला भइसक्यो नि, अब
फिलिङ्स त आइसकेको होइन,
आएर पनि गइसक्यो। के थियो त्यो चाहिँ एक्ज्याक्टली?
त्यो फिलिङ्सहरू त टिनेजदेखि नै आउँछ नि होइन, एट्र्याक्सन टिनेजदेखि नै भएको हो, नभएको होइन। ती कहिले टिचरसँग हुन्थ्यो
रिलेसनसिपमा भएर ब्रेकअप त्यस्तो कुनै भएको?
त्यस्तो होइन। अब मेरो ऊ नै लाइफ हो भनेर अनि यसरी फेस टु फेस भेटेर अब तिमी र म चाहिँ बिहे गर्ने है भनेर त्यसरी चाहिँ भएको छैन। तर इन्डाइरेक्टली कुरा भएर आफन्तहरूले ल्याएको कुरा अनि आफूलाई पनि ठिक ठिकै लागेका कुराहरू चाहिँ थुप्रै आए जिन्दगीमा, भन्छ नि अब लेखेको चाहिन्छ भनेर, त्यो नभएको होला। राइट टाइम राइट मेन भन्छ नि।
एक्ज्याक्टली। अब जेठी छोरी परिवारको, अब त घरबाट नि केही केही मात्रामा भए पनि प्रेसर त स्योर आउनु थाल्यो होला, धेरै नै योजना, अब तैँले बिहे गर्नुपर्छ हेर, अब जेठी छोरी पाँच-पाँचजना लाइनमा छ त पछाडि, अब बिहे गर किनकि परिवार अब त सोच्ने बेला भयो, भविष्यलाई सोच, मिडियामा कति गर्छस्, कति गीत गाउँछस्, यो त प्रेसर आउँछ होला नि।
के के होइन, कति धेरै आएर पनि एकदमै। हजुर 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 हजुर, यो त
उहाँहरूलाई के रेस्पोन्स गर्नुहुन्छ त्यति बेला तपाईँले?
त्यो चाहिँ आफ्टर एसएलसी नै आएको हो होइन। किनभने अब मसँग अलिकति कन्भिन्स गराउने क्यापेसिटी भएर मेरो मम्मी बाबालाई त मैले कन्भिन्स गराइसकेको छु। जबसम्म मेरो लाइफमा मेरो लागि राइट पर्सन हो होइन, मिस्टर पर्फेक्ट, अब कोही पर्फेक्ट त हुँदैन हेर्नुहोस्, अब कम्प्रोमाइज पनि हुनुपर्छ होला।
मिस्टर पर्फेक्ट आउँदैन? एक्ज्याक्टली।
त्यही पनि हुन्छ नि, यतिकोसँग चाहिँ जिन्दगी काट्न सक्छु है भनेकोसँग यसो कुरा गरेँ, अघि के कुरा मिल्दैन, यत्तिकै हुन्छु।
ओके, मान्छेले भन्छ मेरो प्रोफेसन बुझ्नुपर्छ भन्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ, आफूलाई पर्सनली बुझ्ने चाहियो कि प्रोफेसनलाई बुझ्ने चाहियो विशेष चाहिँ?
हो, यस। पर्सनल पनि बुझ्न पर्यो, प्रोफेसन पनि बुझ्न पर्यो। एकचोटि आएको लाइफ हो, बिहे गरेर पछि डिभोर्स हुनुभन्दा बरु बिहे नगरेकै जाति। म त कोमल दिदीलाई हेर्छु कहिलेकाहीँ होइन, उहाँको चाहिँ रमाइलो लाइफ भन्ने लाग्छ होइन। म त देखेको लाइफ र भोगेको लाइफ गाह्रै हुन्छ धेरै।
विवाह गरेका श्रीमतीहरूलाई पनि हेर्नु न कति हाँसी खुसी बस्नु भएको छ।
ओ my God, उनीहरूको देखेर पनि रहर चाहिँ लाग्छ होइन, राम्रो मान्छे आयो भने सोचौँला भन्ने लाग्छ। अब त्यस्तो धेरै टाइम बितेको पनि छैन होइन, अब हाम्रो यो फिल्डमा अलिकति गाह्रो पनि छ। राइट टाइम आएपछि बिहे त अफकोर्स गरि नै हाल्छु। तर मेरो फ्यामिलीलाई सम्झाउने चाहिँ आफन्तहरूबाट चाहिँ अहिले चाहिँ घर गयो भने योजना कहिले बिहे गर्ने भन्ने क्वेसन धेरै आउँछ, क्वेसनहरू।
रिलेटिभ्सबाट आउँछ, फ्यामिलीबाट प्रब्लम छैन।
मम्मी बाबालाई चाहिँ अब तपाईँहरू ढुक्क हुनुहोस्, म कुनै दिन बिहे गर्छु भनेपछि ल तिम्रो इच्छा भन्नुहुन्छ मम्मी बाबाले चाहिँ। रिलेटिभ्सबाट चाहिँ होइन टाइम भयो त हो गर्नुपर्छ नि भन्छ, तपाईँहरूलाई पर्खिनुहोस् न भन्छु।
अलराइट, सो उहाँले हेरिराख्नु भएको छ भने डेफिनेटली अब सोचिसक्नु भयो होला कोमल ओलीको फ्यान हुनुहुन्छ, कतै कोमल ओलीलाई फलो गर्नुभयो भने उहाँलाई टेन्सन होला फेरि मेरो छोरी बिहे नगर्ने भयो, तर पपुलर त हुनुहुन्छ एक ठाउँमा होइन।
त्यस्तो त नहोला। हजुर
विवाह नै सबै थोक त होइन, तर फेरि अर्को तरिकाबाट अर्को उसबाट सोच्ने हो भने सबै थोक पनि हो होइन।
होइन, हाम्रो समाज हजुर हो हजुर हजुर
एउटा भविष्यलाई, एउटा जिन्दगीलाई चलाउनुको लागि विवाह अनिवार्य छ भन्ने कुराहरू पनि आउँछ। सोसल नेटवर्कमा पनि तपाईँ आबद्ध हुनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ, अरू कुराहरू पनि चलाउनुहुन्छ।
यस हजुर सबै चलाउँछु, इन्स्टा सबै।
फेसबुकमा चाहिँ कस्तो कस्तो म्यासेजहरू झेल्नुहुन्छ तपाईँले?
ओ my God, आउँछ त्यो त कति हो कति आउँछ होइन।
problem प्रपोजहरू त धेरै गर्छन् होला, के भन्नुहुन्छ?
उनीहरूलाई चाहिँ मैले म्याक्सिमममा चाहिँ मेरो बिएफ छ भन्छु होइन। छ भन्दाको त्यो एउटा रेस्पोन्स मलाई अहिले पनि हाँस उठिरहेको छ होइन। खाली पोलमा त जसले पनि गोल गर्छ नि अरे क्या। मलाई कति
हामी त किप्पर भएको पोस्टमा गोल गर्न चाहन्छु भन्नुहुन्छ।
यस्तो कुरा सुन्दा चाहिँ ओ my God, केटाहरूको दिमाग चाहिँ के भएको होला भन्ने फिल भएको थियो होइन। त्यस्तो कुराहरू आउँछ। अब कतिलाई चाहिँ इग्नोर गर्ने, नबोल्ने होइन। फेरि नबोल्दा पनि कति ठुली भएको भन्ने पनि आउँछ कुराहरू।
एक्ज्याक्टली। ओके, सो सोसल नेटवर्कको कुरा गरिहाल्यौँ, फ्रेन्ड रिक्वेस्टहरू पनि आउँछ होला तपाईँलाई।
अब त मिल्दैन होइन।
अब त मिलेन, 5000 प्लस भइसक्यो तपाईँको, तैपनि अझै पनि रिक्वेस्टहरू आयो भने एउटा राम्रो केटा, handsome, good looking, mutual friend धेरै छैन, तर एउटा केटी म्युचुअल फ्रेन्ड चाहिँ 200 प्लस छ भने कसलाई चाहिँ धेरै प्रायोरिटी दिनुहुन्छ तपाईँ?
हजुर हजुर अब फेसबुकमा टिभीमा देख्ने, काँचको सिसामा देख्ने भनेको अनुहारै हो होइन।
मान्छे हेरेर कहिले एक्सेप्ट गर्नुभएको छ कि छैन योभन्दा अगाडि? ओहो यो त ह्यान्डसम रहेछ, म्युचुअल फ्रेन्ड किन चाहियो, क्लिक।
मान्छे म चाहिँ प्रोफाइल पनि हेर्छु पहिला चाहिँ, प्रोफाइल हेर्छु ऊ के गर्छ होइन, कि भए अरू कसै ह्यान्डसमको पो फोटो राखिरहेछ कि, प्रोफाइल हेर्छु अनि फोटो पनि उसकै हो, प्रोफेसन पनि उसकै हो भने चाहिँ एक्सेप्ट गरिदिन्छु।
भनेपछि 500वटा फोटो चाहिँ सेम हुनु पर्यो।
फोटो सेम हुनु पर्यो, ऊ के गर्छ होइन, ऊ के गर्छ त्यो पनि हेर्छु।
कम्पेरिजन कसरी गर्नुहुन्छ? Very smart. Right. So Twitter फेसबुकको कुरा गर्दाखेरि जस्तो अहिले मिसयुटिलाइजको कुरा आइरहेको छ, सोसियल नेटवर्कलाई चाहिँ मिसयुटिलाइज गरेर हुन त नेपालमा पनि साइबर क्राइम अन्तर्गत विभिन्न कुराहरू आइसकेको छ।
हजुर हजुर हो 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 हजुर
तपाईँलाई के लाग्छ जस्तो मिसयुटिलाइज यो जुन सोसियल नेटवर्कको हुन्छ त्यसलाई चाहिँ के लाग्छ तपाईँको विचार चाहिँ?
हो हो हो। अब अहिले त त्यो मिसयुटिलाइज हुँदाखेरि पनि हामीले उ गर्ने ठाउँहरू आएको छ होइन, अलिकति सजिलो भएको छ। यसो चाहिँ पटक्कै नगरौँ के, किनभने जब हामीले मिस गर्छौँ नि होइन, त्यो आफूले युज गर्नुपर्ने कुरा हो नि त, यसलाई त राम्रो तरिकाले अघि बढ्नुपर्ने हो नि त। त्यसो गर्दाखेरि चाहिँ हामीले अरूलाई नराम्रो गर्नु भनेको आफ्नो आइडेन्टिटी पनि नराम्रै भएर जानु हो नि त होइन।
Exactly.
त्यही भएर चाहिँ सोच विचार गर्नुहोस्, तपाईँ आफ्नो कस्तो आइडेन्टिटी बनाउने हो, तपाईँको आइडेन्टिटी झल्किन्छ कि अरू कसैलाई नराम्रो भन्नु अगाडि। सम्मान गर्नुभयो भने सम्मानै पाउनुहुन्छ नि, यो कुरा चाहिँ कसैले पनि बिर्सनुहुन्न।
राइट. सो अब तिज पनि आउँदैछ।
हजुर
तिज नारीहरूको लागि, हिन्दू नारीहरूको लागि विशेष चाड पनि हुने गर्छ।
हजुर
तपाईँको लागि विशेष छ, पोहोर सालदेखि नै तिज गाउँदै हुनुहुन्छ, तिजको गीत गाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर
पोहोर साल एउटा गीत आएको थियो, निकै हिट पनि भयो।
हजुर हजुर हजुर
सो अब तिजको माहौल लगभग आइसकेको छ, हामी एक महिनाभित्र नै तिजमा प्रवेश गर्दैछौँ होइन।
हजुर हजुर।
सो त्यो एक लाइन सुनौ न पोहोर सालको तिजको गीत।
पोहोर सालको तिज गीत एकदमै राम्रो भयो, 5 लाख ओभर भ्युवर हुनुहुन्थ्यो होइन, सबै कुराहरू राम्रो भयो र अलिकति सुनाउन चाहन्छु। मन उडेर कहाँ गयो गयो, कहाँ गयो गयो, पढ्ने मन लाग्दैन के भयो, यो मेरो मनको धोको पुऱ्याइदेऊ, तिम्रै शरण पर्छु, तिजको व्रत बस्छु, यसै बजी हे हे यसै बजी, यसपालि मनको राजा जुराइदेऊ, यसपालि मनको राजा जुराइदेऊ।
माग्नु मात्रै भयो, जुरेन नि।
मागेको सबै कुरा कहाँ पाइन्छन् र?
ओके, फेरि अब यसपालि चाहिँ के भनेर निकाल्नु भएको छ?
यसपालि यो गीत गर्दाको अलिकति रमाइलो
वर्षै पछि गीत गाएर माग्दा माग्दा पनि
र कोमल दिदीले त्यत्रो माग्दा त पाउनु भएको छैन।
उहाँले त्यो भएर लास्टचोटि भन्नुभएको छ नि यसपालि अब म माग्दिनँ भनिसक्नु भएको छ गीतबाटै।
हजुर।
सो तपाईँको चाहिँ यसपालि बोल के छ फेरि?
के छ भने यसपालि चाहिँ तिजको व्रत भन्ने छ एउटा। तिजको व्रत बसेको बेला मनको कुरा पुग्छ अरे बरीलाई एउटा छ। यो
सुनिहालौँ न, अलिकति भाकामै सुनौँ।
चाहिँ सन्तोष प्रगाट र मैले गाएको छ। तिजको व्रत बसेको बेला मनको कुरा पुग्छ अरे बरीलाई बरीलाई भन्ने छ। अनि यो चाहिँ
कति वर्ष भयो तिजको व्रत बस्न थाल्नु भएको?
धेरै भएन छैन हो।
धेरै भएको छैन, भर्खर भर्खर आएर। अब चाहिँ अहिले आएर चाहिँ के फिल आएर तिजको व्रत बस्दै हुनुहुन्छ?
म फेरि
व्रत बस्नै पर्ने रहेछ राइट मिस्टर पर्फेक्ट पाउनुको लागि भन्ने सोच आयो क्या?
त्यस्तो धेरै विश्वास त गर्दिनँ होइन, अब त्यही पनि बसौँ न, एउटा हेल्थको लागि पनि राम्रो हुन्छ भनेर हो। त्यस्तो भगवान् व्रत बसेर सबैको कुरा हुन्छ भन्ने चाहिँ म मान्दिनँ। अब बुझ्नु पऱ्यो नि त, हामीले पनि पढे लेखेको के काम लागेर फेरि होइन।
एक्ज्याक्टली। औ तपाईँको नयाँ नयाँ एउटा गीत पनि थियो जुन चाहिँ तिजको गीत पनि अलिकति नेसनल सङ जस्तो पनि है, त्यो गीत पनि थियो।
हो हजुर
त्यो गीतको शब्दहरू पनि निकै राम्रो लागेको थियो मलाई।
हजुर हजुर।
त्यो गीत चाहिँ कसरी जन्मेको थियो वास्तवमा?
त्यो गीत चाहिँ कान्तिपुर टेलिभिजनको मार्केटिङ म्यानेजर दाई हुनुहुन्छ हाम्रो मेघेन्द्र प्रकाश गिरी। उहाँ दाईले चाहिँ मलाई गीत लेखेर, मैले दाई एउटा गीत गर्ने भनेको थिएँ, उहाँ पश्चिमको हुनुहुन्छ सल्यानको।
बडो राम्रो शब्द खेलाउनु भएको छ।
एकदमै एकदम राम्रो शब्द छ। तिजमा पनि कति शिवजी भन्ने होइन, अब चाहिँ देशको बारेमा पनि केही सोचौँ न भनेर
भनेर के पाइयो र होइन पोहोर साल।
पाइन्छ अरे क्या भनेर चाहिँ मधु चाहिँ टाइटल मैले एल्बमको नामै राखेको छु।
अनि
त्यो चाहिँ
सुनौँ सुनौँ त्यो पनि अलिकति।
एकछिन अब शब्द अलिकति सम्झिन्छु। कस्तो छ भने, स्वर्ग जस्तो देश हाम्रो, स्वर्ग जस्तो देश हाम्रो, भक्त भएन मधु भक्त भएन, प्रकृतिका धनी हामी, प्रकृतिका धनी हामी, झुक्न भएन मधु झुक्न भएन, सयपत्री फुलै फुल्यो पातै लरर मधु भुइँमा लरर। यस्तै छ, यो आउन बाँकी छ,
निकै निकै राम्रो म्युजिक भिडियो बन्दैछ क्या यसको होइन?
बनिसक्यो, अब एडिटमा छ। अनि अर्को सबैभन्दा बढी आशा गरेको चाहिँ तिजलाई नै भनेर
तपाईँले 3वटा गीत निकाल्नु भएको छ तिजमा यसपालि,
मैले एउटा यो चाहिँ मैले गरेको, अरू चाहिँ मैले गाइदिएको एउटा।
गाइदिएको मात्र तीन तीनवटा गीतमा चाहिँ आफ्नो भोइस दिनुभएको छ।
हजुर आवाज दिन्छु। हजुर हजुर।
यसपालि विशेष छ तपाईँको लागि तिज, 2073 सालको तिज।
मेरो लागि तिज, हजुर मेरो लागि विशेष छ होइन। सबै अब हुन्छ नि यस्तो हाम्रो त्यो तिनीहरू भनेको त्यस्तो एक्सपेक्टेसन पनि राख्नु नहुने रहेछ होइन, त्यो फेरि डाउन भयो भने अलिकति हार्ट हुन्छ होइन, त्यही भएर त्यस्तो छैन।
अब एक्सपेक्टेसन पनि त हाई होला नि तपाईँको यस्तो 3-4वटा गीत दिएपछि चित्त दुख्छ, फ्रस्ट्रेट हुन्छ।
अर्को चाहिँ एकदमै अझै मैले धेरै एक्सपेक्टेसन बोकेको गीत अलिकति सुनाउन चाहन्छु, यो नाचौँ न भन्ने छ।
Sure.
शङ्कर लामिछाने दाई अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँको गीत हो, तर मेरै गीत भन्न चाहन्छु म।
Okay.
झिकन भएका सँगी मनी टुक्का गाँसौला, मरिलानु के नै छ र रमाउला हाँसौला, गाउँदै बजाउँदै छम छमी छम छमी नाचौँ न हो, बारुले कमर बारुले कमर घुमाउँदै मर्काउँदै भाँचौँ न। यो पनि एकदमै चाँडै आउँदैछ।
Alright, so 3वटा गीत पनि सुन्यौँ, 4-5वटा तपाईँको आवाजमा धेरै गीत सुनिसकेका छौँ हामीले। यो टाइममा आजको स्याटरडे स्पेसल बनाइराख्नु भएको छ सम्पूर्ण दर्शकवृन्द जसले टेलिभिजनमा हामीलाई हेर्दै हुनुहुन्छ, लाइमलाइट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि डेफिनेटली स्पेसल भइरहेको छ योजना पनि।
हजुर
उहाँहरूको फेभरेट, यति धेरै फ्यान फलोवर्स तपाईँले कमाउनु भएको छ, यति धेरै माया गर्नुहुन्छ।
हजुर
विशेष त्यस्तो मेमोरेबल मोमेन्ट कुनै छ तपाईँले सो गर्दाखेरि, स्टेज प्रोग्राम गर्दाखेरि, कतै जाँदाखेरि कुनै फ्यानहरूले तपाईँलाई गरेको कुनै त्यस्तो एक्सपिरियन्स, मेमोरेबल मोमेन्ट छ?
हजुर हजुर। छ। अब
फर्स्ट अटोग्राफ दिँदाखेरि मनमा के कुरा खेलेको थियो? कसैले माग्न आएको थियो दिदी लेखिदिनुहोस् न?
मलाई चाहिँ के त्यो भयो, सानो सानो नानीहरू अस्ति दसैँमा पनि आउनु भएको थियो होइन, ठुल्ठुलो अब कस्तो हुन्छ भने अलिक डिस्क्रिमिनेसन गरेको जस्तो हुन्छ, तर केटा फ्यान्सहरूको चाहिँ एक्सपेक्टेसन अर्कै होला जस्तो फिल हुन्थ्यो मलाई। अब आउने उनीहरू यहाँ अटोग्राफ दिनु न, यहाँ अटोग्राफ दिनु न भन्ने प्रोग्राम पछि होइन। अनि त्यो एउटा त्यो नवलपरासीमा प्रोग्राम भएको थियो होइन, एकजना चाहिँ एकदमै मैले गाइसकेपछि एकदमै फ्यान हुनुभयो, उहाँको घर लानुभयो, मेरो टाइम थियो म गएँ, सबैजनासँग कुराकानी भयो होइन, त्यो पनि ठिक छ। अनि अर्को चाहिँ मिसबिहेभ गर्ने पनि भेटिँदो रहेछ क्या, अनि आउने त्यो हक गर्ने पनि हामी टाइप बुझ्छौँ नि होइन, त्यो चाहिँ ठिक लागेन होइन।
एक्ज्याक्टली। कस्तो तरिकाले हक गरेको छ।
हजुर हजुर। अनि फिमेल फ्यानको कुराकानी गर्दा चाहिँ अब त्यो रेडियोमै प्रोग्राम, रेडियोमै आवाज सुनेको उहाँले चाहिँ गीत पनि सुनेको, अनि आएर तिजको प्रोग्राम भइरहेको थियो शङ्ख पार्कमा, अनि आउनुभयो, अनि प्लिज मेरो तिजको व्रतको दिन थियो है, म त्यसरी टोटल्ली त केही नखाइ चाहिँ बस्दिनँ, खाएरै बसिरहेको हुन्छु होइन, मेरो घर चाहिँ जसरी जानै पर्छ भन्नुभयो। अब उहाँले त्यत्तिकै रिक्वेस्ट गरेपछि उहाँले नै निकाल्नु भएको थियो, आँखाभरि आँसु उहाँले पनि होइन, अनि जाउँ भनेर त्यति गरेपछि म जानु पऱ्यो नि, गएँ। उहाँले चाहिँ आफ्नो तर्फबाट मिल्कहरू भयो के केहरू बनाएर दिनुभएको थियो, अनि फेरि फेरि पनि आउन भन्नुभयो। त्यस्तो त्यस्तो फ्यानहरू चाहिँ म भुल्दिनँ।
राइट, कमाएकै त्यही त हो, जुन फिल्डमा हामी छौँ, जुन फिल्डमा तपाईँ हुनुहुन्छ र विशेष गरी यो ग्ल्यामरस फिल्ड भनेको त्यही हो, हामीले कमाउने फ्यान हो।
त्यही त हो, हो नि। हजुर, माया, हजुर हजुर
अलिकति कमर्सियल हिसाब गरौँ। अलि कमर्सियली कुराकानी गर्दाखेरि चाहिँ तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँले म त बाँचिरहेको छु, 8-9 वर्ष भइसक्यो, म बोलेरै बाँचिरहेको छु, म गाएरै बाँचिरहेको छु।
हजुर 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 हजुर
तर धेरै यस्ता गायक गायिका पनि हुनुहुन्छ, संसार क्षेत्रको कुरा नगरौँ, गायक गायिका सिङ्गिङको कुरा गरौँ, उहाँले भन्नुहुन्छ मैले केही पाएन, मेरो गीतहरू पनि राम्रो छ, क्लिक भएन, दिइरहेको छु।
हजुर, हो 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 नि, हो नि,
जस्तो तपाईँले पनि यति राम्रो राम्रो गीत दिनुभएको छ, जति हाइटमा पुग्नुपर्ने हो त्यति नपुगेको तपाईँलाई पनि फिल हुन्छ।
हो नि, हो नि, एकदम एक्सेप्ट गर्छु यो कुरा।
सो यो हेर्दाखेरि चाहिँ कमर्सियली यस्तो प्रब्लम क्रिएट भइरहँदाखेरि चाहिँ कहिलेकाहीँ लाग्दैन म इन्डस्ट्रीमा किन आएछु, एउटा इच्छा त पुरा भइरहेको छ तर मेरो भविष्य म कता गइरहेको छु, त्यो आउँछ मनमा।
हजुर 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 हजुर। मलाई त्यस्तो रिग्रेट चाहिँ फिल हुँदैन, किनभने म मिडियामा पनि छु, मैले आवाजै बेचिरहेको छु क्या, 7-8 वर्षदेखि त बोलेर होस् मैले आवाजै बेचेर खाइरहेको छु नि त, त्यही भएर त्यस्तो फिल चाहिँ हुँदैन।
गाएर होस् अथवा बोलेर होस्।
हो नि, अब हाम्रो देशमा सिङ्गिङमा मात्रै होइन कि हरेक कुरामा सिस्टम छैन। जब एउटा कलाकार बिरामी हुन्छ नि, त्यो बेला चन्दा उठाइन्छ नि, मलाई त्योभन्दा बढी पीडा अरू केही पनि हुँदैन क्या, केही पनि हुँदैन। सरकारले
जीवन र मरणको दोसाँधमा उहाँहरू हस्पिटलमा पल्टिराख्नुहुन्छ, उहाँहरूसँग केही पनि हुँदैन। अन्तिममा आएर यति ठुला ठुला गायक गायिका सङ्गीतकारहरूले पनि यो भोग्नु परेको देख्दाखेरि त मन दुख्छ नि।
केही हुँदैन। एकदमै एकदमै एकदम यति हार्ट हुन्छ त्यो बेला चाहिँ मलाई फिल हुन्छ, म व्यर्थै पाएँ कि भगवान् म चाहिँ बिरामी नहौँ है, यस्तो यस्तो कुराहरू आउँछ कि मनमा। यो बेला मात्रै हो मलाई दुःख लाग्ने, अरूको लागि त्यो उठाएको देख्दा के गर्नुपर्छ हेल्प होइन, सबैले सबैको लागि गर्नुपर्छ, सोसियल वर्क पनि गरिरहेको छु, गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ होइन, तर त्यस्तो हुन्छ, फिल हुन्छ।
Exactly. Obviously. Okay. Alright, so तपाईँको गीत त धेरै सुन्यौँ, बच्चैदेखि गुनगुनाउने तपाईँको फेभरेट सिङ्गरको फेभरेट एउटा गीत नेपाली कुनै तपाईँ धेरै नै गाइराख्ने कुनै एउटा गीत छ, त्यो नि सुन्छौँ हामी तपाईँको आवाजमा एक लाइन।
मैले त धेरैको अब रोमान्टिक गीतहरू नै सुन्थेँ होइन, तर अलिकति ऊ भएपछि चाहिँ
मान्छे रोमान्टिक हुनुहुन्छ होला सायद, त्यसमा धेरै डुब्नुहुन्छ नि।
हजुर, मैले नलिना चित्रकारको गीत चाहिँ खुब गाउँथेँ कि स्कुलमा भयो कलेजमा भयो, गोरी काली सानी मोरी जे भने नि हुन्छ, गोरी काली सानी मोरी जे भने नि हुन्छ, मलाई मेरै मलाई मेरै नेपालको नाम दिए पुग्छ।
कुन चाहिँ गीत थियो? अलराइट, निकै निकै मिठो गीत, नलिना चित्रकारको आवाजको गीत तपाईँले गाइसक्नु भएको छ। इन्सपायर हुन्छ नि, म योबाट इन्सपायर भएको, म यसलाई देखेर सङ्गीतमा आएको भन्ने एकजना त्यस्तो विशेष छ कि तपाईँ सबैको गीत चाहिँ सुन्नुहुन्थ्यो र म सबै जस्तो बन्नुहुन्थ्यो भन्ने फिलिङ्स हुन्थ्यो?
न सबैको सुन्थेँ। म चाहिँ गायिका बन्नु छ भन्थेँ होइन, यसरी मेरो पनि रेडियोमा बज्नुपर्छ भन्थेँ क्या, रेडियो सुन्थेँ नि त म खुब। मेरो मम्मी पछिको चाहिँ मलाई एजुकेसन दिने, मेरो फ्यामिली पछिको त मलाई रेडियो हो नि, त्यसपछि मात्रै म स्कुल मान्छु क्या।
अलराइट, सो भनेपछि मिडियाबाट धेरै सिक्नु भएको छ,
धेरै सिकेको छु मैले।
जिउन सिक्नु भएको छ, जिन्दगीलाई बुझ्नु भएको छ।
यस, बुझेछु।
अब एउटा नेपाली नागरिकको हिसाबले तपाईँलाई प्रश्न गर्न चाहन्छु, पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ, कतिको अपडेट हुनुहुन्छ तपाईँ पोलिटिक्ससँग चाहिँ?
म एकदमै अपडेट हुन्छु। पोलिटिक्स नगरे पनि एउटा देशको नागरिक भइसकेपछि त्यो के भइरहेछ देशमा भनेर चाहिँ इन्फर्मेसन चाहिँ राख्नै पर्छ।
म तपाईँको फेसबुकमा हामी पनि साथी छौँ, म स्टेटस अपडेट देखिरहेको हुन्छु, देशसँग सम्बन्धित समाजसँग सम्बन्धित स्टेटसहरू तपाईँ अपडेट गरिराख्नुहुन्छ।
हजुर, हजुर हजुर।
सो एउटा सिम्पल नागरिक, एउटा सर्वसाधारणले देशप्रति कतिको चाहिँ ओतप्रोत हुनुपर्छ, देशप्रति कतिको त्यो नागरिक चाहिँ देशको लागि के गर्ने भन्ने कुरामा कतिको सक्षम हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जब मनमा कुराहरू आउँछ अनि त मान्छेले सोसियल नेटवर्कमा पोख्छ नि होइन। धेरैको देख्छु आजभोलि एकदमै देशप्रतिको चाहिँ मोह बढेको, मेरो देशमा यस्तो हुनुपर्थ्यो यस्तो भएन भनेको कुराहरू देख्छु। र पनि नेपाली हामी नागरिकहरू, नेपाली जनताहरू चाहिँ हामीमा चाहिँ के को के को कमी देखिरहेको छु क्या, एकजुट नभएको, जता चाहिँ अलिअलि पैसा पाइन्छ त्यतैतिर गइरहेको, यस्तो कुराहरू चाहिँ हुन त पावर र पैसाको खेल हो भन्छन् होइन।
एक्ज्याक्टली।
जनताहरू, हाम्रा जनताहरू धेरै चाहिँ पढ्नु भएको छैन, कुराहरू बुझ्नु भएको छैन, अर्ध बुझाइले बिगार्छ नि मान्छेलाई।
अलराइट, सो निकै मिठो मिठो एन्सर दिनुहुन्छ, बोल्ने बानी अघि नै भनिराख्नु भएको छ, बोलेर बाँचिरहेको छु।
हजुर,
सो म्युजिकको थोरै कुराकानी गरिहालौँ। नयाँ गीतहरू तिजको बाहेक अन्य गीतहरूको चाहिँ तपाईँको फ्यानहरूले कहिलेसम्म चाहिँ नयाँ गीतहरू पाउनुहुन्छ तपाईँबाट?
एकदमै। यही बिचमा पनि दुई तिनवटा गीतको सुटिङ हुँदैछ।
अडियो आइसक्यो कि अडियो भिडियो सँगै फाल्ने?
अडियो मैले सँगै गर्छु म, अडियो चाहिँ पहिला नफालौँ भनेर एकैचोटि गर्ने प्लानिङ छ। दुई तिनवटा गीत चाहिँ अब एकदमै लस्करै आउँदैछ।
त्यसमा मोडल आफू खेल्नु भएको छ कि अरूलाई खेलाउनु भएको छ?
नै नै अरूले नै गर्नुहुन्छ, लिपसिङ मात्रै म।
तपाईँ चाहिँ लिपसिङ मात्रै, मजा आउँछ। फर्स्ट टाइम त्यो क्यामेरा फेस गर्दाखेरि, गीतको कुरा गरौँ है, टेलिभिजनको कुरा नगरौँ, गीतको क्यामेरा फेस गर्दाखेरि लिपसिङ गर्नु पर्दाखेरि त्यो एक्सपिरियन्स कस्तो थियो? नर्भस हुनुहुन्थ्यो?
यस्तो गाह्रो थियो, मर्नु जस्तै लागेको थियो मलाई त। पहिलोचोटि सङ्गीता श्रेष्ठ दिदीसँग हाम्रो भिडियो भएको थियो आजभन्दा 5-6 वर्ष अगाडि। त्यो घरै हाम्रो पूर्वाञ्चलमा तारा लिम्बू दिदी र मैले गरेको गीतको थियो क्यामेरा चाहिँ फेस गरेको थिएँ।
यति गाह्रो भएको थियो कि म सायद अब चाहिँ गर्दिनँ होला क्यामेरा फेस भन्ने भएको थियो क्या। अनि फेरि गाह्रोमै सजिलो खोज्नुपर्छ भन्ने कुरा चाहिँ पछि थाहा पाएँ मैले।
अहिले त तपाईँ त्योसँग निकै बिजिसक्नु भएको छ, अहिले गाह्रो छैन?
गाह्रो हुँदैन अहिले त।
ओके सर, हामी अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ तपाईँको फेभरेट, तपाईँकै गाना, एउटा अन्तिम गाना सुनौँ तपाईँको आवाजमा।
मेरो फेभरेट, मेरो भर्खरै एउटा रेकर्ड भएको गाना छ, यो चाहिँ राष्ट्रिय भक्ति गाना हो। मैले दुई तिनवटा गरिसकेको छु राष्ट्रिय गीतहरू पनि। यो चाहिँ मलाई पनि शब्द एकदमै होइन, नेपाली एउटा गायक गायिका भएपछि देशको बारेमा पनि धेरै सोच्नुपर्छ, आफ्नो कामहरू बिर्सिनु हुँदैन। नेपाल देश छ र कतै भनी मलाई सोद्धा, नेपाल देश छ र कतै भनी मलाई सोद्धा, मनभित्र आगो जल्यो उसको कुरा सुन्दा, मैले भने सगरमाथा हिमालको देश, जहाँ जन्मे गौतम बुद्ध त्यही हो नेपाल देश, जहाँ जन्मे गौतम बुद्ध त्यही हो मेरो देश।
Alright, so different segment छ नि होइन, गीतको पनि भर्सटालिटी भन्ने हुन्छ गीतमा पनि, सबै खाले गीत गाउनुहुन्छ तपाईँ।
एउटा कलाकार, एउटा गायिका भइसकेपछि त्यो क्यापासिटी चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली। सो अन्तिम प्रश्न तपाईँलाई, अन्तर्वार्ता छ नि इन्टरभ्यू, दिन रमाइलो कि लिन रमाइलो? तपाईँ सञ्चारकर्मीको हिसाबले सोधेको मलाई।
अफकोर्स दिन। मलाई जहिले पनि दिन रमाइलो लाग्छ।
ओके, सो अन्त्यमा जाँदा जाँदै तपाईँको सम्पूर्ण फ्यान दर्शकलाई के भन्न चाहनुहुन्छ?
नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, सुन्नुहोस्, सुन्दै नसुनी राम्रो छैन भन्दा पनि एकचोटि सुन्नुहोस्। राम्रो लाग्यो भने तपाईँको आफन्त साथीभाइ सबैलाई सुन्न भन्नुहोस्। तर मन परेन भने सोसियल नेटवर्कमा योजना पुरी सर्च गर्नुहोस्, इमेलमा, ट्विटरमा, इन्स्टामा जताततै छु, टक्क मलाई पठाउनुहोस्, खुसी लाग्नेछ। सागरजी, मलाई यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। एबिसी च्यानल हेरेर बस्नुहुने सबैजनालाई पुनः एकपटक नमस्कार, धन्यवाद।
अलराइट, मलाई उपन्यास पढे जस्तो सुने जस्तो लागिरहेको थियो, तपाईँले पुरा साहित्यिक पारामा बोल्नुभयो। Thank you so much, हाम्रो इन्भिटेसनलाई स्वीकार गर्नुभयो, यहाँसम्म आइदिनु भयो। Thank you so much for coming here. Thank you so much Yojana.
Thank you so much. Thank you.
Alright, so Yojana Puri, one of the famous name of Nepali music industry, उहाँसँग हामीले कुराकानी गऱ्यौँ आजको लाइमलाइटमा। I hope तपाईँले इन्जोय गर्नुभयो। सो नेपाली गीतलाई माया गर्नुहोस्, नेपाली सङ्गीतलाई माया गर्नुहोस्, म सधैँ भन्ने गर्छु। सो आजको लाइमलाइटबाट मैले बिदा माग्ने समय भइसकेको छ। नेक्स्ट विक फेरि पनि नयाँ अतिथिको साथमा, लाइमलाइटको साथमा यो सागर उपस्थित हुनेछ। त्यतिन्जेलसम्मको लागि एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
With high definition Blink Play that clicks selfies with the blink.
All you gotta do is
Let's Blink Play.
Panasonic.